जय मसीह, म तपाईहरुकै आफ्नै मित्र एसबी थिङ। सदा झैँ आज फेरि हामी नेपाली साबत स्कुलको भिडियो लिएर तपाईहरुको सामु उपस्थित भइसकेका छौँ। सदा झैँ आज हाम्रो साथमा हुनुहुन्छ एल्डर सञ्जीव राई, म उहाँलाई स्वागत गर्दछु।
धन्यवाद।
र त्यसै गरी आज पनि हामीसँग हुनुहुन्छ भाइ केफास गोदामे, उहाँलाई पनि म स्वागत गर्दछु।
धन्यवाद।
हुन्छ, हामी नियमित रूपले नेपाली साबत स्कुलको भिडियो तपाईहरुको सामु ल्याइरहेका छौँ। यदि तपाईहरु नियमित श्रोता हुनुहुन्छ, नियमित हाम्रो भिडियोहरू हेर्नुहुन्छ भने पक्कै पनि तपाईहरुलाई थाहा भइसकेको छ, आज हामी नेपाली साबत स्कुलको अध्याय 9 मा आइपुगिसकेका छौँ। आजको हाम्रो शीर्षक रहेको छ, पाठको शीर्षक मेलमिलाप र आशा।
अच्छा।
आजको पाठलाई हामी ढिलो नगरी अब हामी सुरु गर्नेछौँ र त्योभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, तपाईँको अनुग्रह र आशिषको निम्ति। हे परमेश्वर, हामी यो सुन्दर समयमा छौँ, तपाईँको महिमा गर्ने, तपाईँको वचन अध्ययन गर्ने, छलफल गर्ने। प्रभु, हामी यहाँ सबै उपस्थित भएका छौँ जुन कामको लागि तपाईँ परमेश्वरको आत्माले हामीलाई भर्नुहोस्, ताकि आजको पाठमा भएका गहिरा र गुप्त कुराहरू हामीले बाहिर निकाल्न सकौँ र तपाईँका जनहरूले यो भिडियो हेरेर आशिष प्राप्त गर्न सक्नुभएको होस्। प्रभु, हामी प्रत्येकको साथमा हुनुहोस् र तपाईँको आत्माको अगुवाई दिनुहोस्। धन्यवाद छ। यो सम्पूर्ण बिन्ती येशू प्रभुको नाममा, आमेन।
आमेन।
मेलमिलाप र आशा। योभन्दा अगाडिको पाठमा हामीले परमेश्वरले येशू प्रभुको बलिदान, कलवरी क्रुसमा भएको बलिदान, उहाँको रगत, उहाँको अनुग्रह र प्रेमद्वारा संसारका मानिसहरूलाई परमेश्वरसँग मिलापमा ल्याउनु भएको छ। स्वर्गमा होस् कि पृथ्वीमा भएका सबै कुरालाई परमेश्वरसँग मिलापमा ल्याउनु भएको छ भन्ने कुरा हामीले छलफल गरेका थियौँ, अध्ययन गरेका थियौँ। आज पनि हामीसँग मेलमिलाप र आशा भन्ने शीर्षक रहेको छ र आजको पाठको मूल सार पद रहेको छ 2 कोरिन्थी 5 अध्यायको 21 पद र यसलाई हामी पढ्नेछौँ र म अनुरोध गर्न चाहन्छु सञ्जीवलाई, यो पढ्न सक्नुहुन्छ तपाईँले?
हुन्छ, आजको याद गर्नुपर्ने पद रहेको छ 2 कोरिन्थी 5:21, जहाँ यसरी लेखिएको छ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो।
आमेन।
आमेन।
कस्तो है, परमेश्वरले पाप नचिन्नु हुनेलाई पाप बनाउनु भयो भनेर यो पदले भनेको छ। यसको गहिराइमा हामी अगाडि पाठहरूमा हामी जानेछौँ र विशेष गरी मेलमिलाप आशाको यो पाठमा हामीले युग युगदेखि गुप्त रहेको कुरा चाहिँ परमेश्वरले आफ्ना जनहरूलाई, आफ्ना अगमवक्ताहरूलाई, येशूका चेलाहरूलाई, प्रेरितहरूलाई प्रकट गर्नुभएको कुरा आजको पाठको मुख्य विषयवस्तु रहेको छ, हैन? त्यो कसरी, कहिलेदेखि गुप्त थियो, कहिले प्रकट गर्नुभयो, कसरी प्रकट गर्नुभयो, हैन? त्यसबाट हामी परमेश्वरसँग कसरी मिलापमा आयौँ, कसरी हामीले त्यो आशा पायौँ, हैन? जुन आशाले चाहिँ हामीलाई अत्यन्तै हाम्रो हृदयमा रमाहट र परमेश्वरप्रति समर्पणको जुन भावना आउँछ, यो विषयमा आज हामी गहिरो रूपमा अध्ययन गर्नेछौँ। आजको अध्ययनको विशेष केन्द्रबिन्दु नै मलाई लाग्छ यही हुनेछ है। त्यसकारण हामी ढिलो नगरी आजको पाठमा हामी प्रवेश गर्नेछौँ। आइतबारको पाठमा के छ? म सिधै केफास भाइकहाँ आउन चाहन्छु।
अब यहाँ हामी आइतबारको पाठमा जब हेर्छौँ, यसमा चाहिँ विशेष गरी दुष्ट कामहरूबाट मिलाप, रिकन्साइल्ड फ्रम विकेड वर्क्स भन्ने विषयमा, हैन, यो छ। विशेष गरी हामी अब यो पाठमा रिकन्सिलेसनकै विषयमा धेरै कुराहरू पाउँछौँ। मेलमिलाप जुन येशू ख्रीष्टद्वारा मात्रै मिलापको सम्भावना छ भन्ने विषयमा हामी पाउँदछौँ। र पापको कारणले गर्दा धेरै कुराहरू अलग्गिन पुगे, जुन हामीले अगाडिको पाठमा पनि हामी पढ्छौँ, हामीले त्यही कुरामा छलफल गरेका थियौँ, हैन। धेरै कुरामा बिछोड भयो पापको कारणले गर्दा। परमेश्वर र स्वर्गदूत, स्वर्गदूत स्वर्गदूतमा, त्यसै गरी परमेश्वर र मानिसमा, मानिस मानिसमा, मानिस जनावरमा, विभिन्न कुराहरूमा चाहिँ पापले गर्दाखेरि चाहिँ बिछोड भएको थियो। तर त्यो सबै कुरालाई चाहिँ मिलाप गर्नको लागि येशू ख्रीष्ट आउनुभयो र क्रुसमा चाहिँ उहाँ बलि हुनुभयो। त्यसकारण उहाँमा मात्रै यो मिलापको चाहिँ सम्भावना छ। र आइतबारको पाठमा चाहिँ विशेष गरी हामी 1:21 र 22 पदद्वारा नै त्यसमा नै हामी हेर्नेछौँ, जुन कलस्सी 1:21 र 22 पदमा नै जुन येशू ख्रीष्ट क्रुसमा मर्नु भएको कारणले गर्दाखेरिमा चाहिँ हामी मिलापमा जान सक्छौँ।
हुन्छ।
येशू ख्रीष्टको धार्मिकता बिना मानिसको जीवन लक्ष्यहीन छ, अर्थहीन छ, बेकार छ भन्ने कुरा हामी आइतबारको पाठमा बुझ्न सक्छौँ। तर जब येशू ख्रीष्टमा हामी रहन्छौँ तब हामी चाहिँ परमेश्वरमा जब हामी मिलापमा हुन्छौँ त्यसपछि बल्ल हामी चाहिँ हाम्रो जीवन अर्थमय हुन्छ।
आमेन।
त्यो कुरा
कलसी 1:21-22 त्यो पद पनि हामी पढौँ।
जहाँ यसरी लेखिएको छ, बितेका समयमा दुष्ट काम गरेर तिमीहरू बिराना भई आफ्नो मनमा विरोधी भएका थियौ। 22मा, तर आफ्नो सामुने तिमीहरूलाई पवित्र, निष्खोट र निर्दोष प्रस्तुत गर्न ख्रीष्टका मासुको शरीरमा उहाँको मृत्युद्वारा तिमीहरूलाई उहाँले अब मिलापमा ल्याउनु भएको छ।
आमेन।
आमेन।
आमेन। साँच्चै हामीले सुरुवातमा गयो भने परमेश्वरले मानव जातिलाई सृष्टि गर्नुभयो, अदनको बगैँचामा राख्नुभयो। तिनीहरूको भनेको आदम र हव्वाको परमेश्वरसँग सुन्दर मेलमिलाप, घुलमिल थियो, होइन, सङ्गति थियो, होइन, असल सङ्गति थियो। तर पापको कारण त्यो भङ्ग भयो, बिछोड भयो भन्ने कुरा हामी देख्न सक्छौँ। त्यस पश्चात परमेश्वरको सृष्टिमा निकै दुःख, होइन, र पाप अनि त्यसपछि मृत्युको बाढी आएको हामी देख्न सक्छौँ, अथवा परमेश्वरदेखि अलग भएको। र त्यसैलाई प्रेरित पावलले चाहिँ मानव जातिको जीवन चाहिँ कस्तो अन्धकारमय छ भन्ने कुरा यो कलसी पुस्तकमा, होइन, उहाँले कोर्नु भएको छ। केवल अन्धकार पक्षलाई मात्र उहाँले देखाउनु भएन, तर ख्रीष्टद्वारा चाहिँ फेरि, होइन, मिलापमा ल्याउनु भएको कुरा यहाँ उहाँले प्रकट गर्नुभएको छ। त्यही कुरा हामीले यो पदमा देख्न सक्छौँ, होइन। बितेका समयमा दुष्ट काम गरेर तिमीहरू बिराना भई आफ्नो मनमा के भएका थिए त? परमेश्वरको विरोधी भएका थिए, होइन? कसरी विरोधी भए त परमेश्वरसँग?
मानिसको परिचय दिनुहुँदा उहाँले अँध्यारो पक्षबाट सुरु गर्नुभयो। भनेको मान्छे चाहिँ पापको दासत्वमा छ अथवा हामी चाहिँ परमेश्वरदेखि चाहिँ बिरानो भएको छौँ। केले गर्दा बिरानो भयो त, होइन? त्यो दुष्टताले गर्दा अथवा पापले गर्दा चाहिँ हामी चाहिँ परमेश्वरदेखि बिरानो भयौँ र उहाँको विरोधी भएका छौँ, होइन? अब हामी चाहिँ परमेश्वरको अब अटोमेटिक पाप गरिसकेपछि चाहिँ परमेश्वरको विरोधी भएर चाहिँ मानिस जन्मेको हुन्छ, किनभने मानिसको हृदय चाहिँ सुरुदेखि नै के हुन्छ त, दुष्टतातर्फ लागेको हुन्छ। तर पनि अब त्यस्तो अवस्थामा पनि हामीले एल्डर सोमले पनि भन्नुभयो कि अदनको बगैँचामा पाप गर्ने बित्तिकै तिनीहरू बगैँचामा लुकेका थिए, तर परमेश्वर आफै नै के गर्नुभयो त, खोज्दै आउनुभयो, आदम तिमी कहाँ छौ, आदम तिमी कहाँ छौ भनेर परमेश्वर आफै त्यो मिलापको माध्यम बन्न अथवा खोज्न चाहिँ उहाँ आउनुभयो। तर 22 पदमा हेर्दै गर्दाखेरि उहाँले मिलापमा चाहिँ किन ल्याउनु भयो त, मिलापमा ल्याउनुको उद्देश्य चाहिँ के हो त भन्ने कुरा पनि पहिला चाहिँ विरोधी दुष्ट मानिसहरूलाई मिलापमा ल्याउने कुरा चाहिँ यहाँ चाहिँ उहाँले के गर्नुभएको छ, तिनवटा कुरा चाहिँ 22 पदमा भन्नुहुन्छ। तर आफ्नो सामुने तिमीहरूलाई पवित्र, निष्खोट र निर्दोष प्रस्तुत गर्न, होइन? निष्खोट, अब निष्खोट भनेको के हो, पवित्र भनेको के हो? तिमीहरू पवित्र हौ किनकि म पवित्र छु भनेर परमेश्वरले भन्नुहुन्छ। परमेश्वर जस्तै पवित्र हुन, परमेश्वर जस्तै निष्कोट हुन, निर्दोष प्रस्तुत गर्न ख्रीष्टको मासुको शरीरमा उहाँको मृत्युद्वारा तिमीहरूलाई उहाँले अब मिलापमा ल्याउनु भएको छ।
हामी यसो भन्न सक्छौँ, त्यसो भए मानिस चाहिँ पापी भयो, परमेश्वर पवित्र हुनुहुन्छ, मानिस पापी भए, त्यसकारण सम्बन्ध बिग्रियो, होइन? त्यहाँ मिलाप भएन, होइन? धर्मी धर्मीको मिलाप हुन्छ, पवित्र पवित्रताको मिलाप हुन्छ, होइन? तर सृष्टिमा परमेश्वरले मानिसलाई पनि आफ्नै प्रतिरूपमा अर्थात् पवित्र नै बनाउनु भयो। तर परमेश्वरले दिनुभएको आज्ञा अनुसार नहिँडेको कारण तिनीहरू चाहिँ विद्रोही भयो। पाप गरेपछि चाहिँ विद्रोह गर्दो रहेछ परमेश्वरसँग, होइन? तर ख्रीष्टले चाहिँ हामीलाई फेरि विद्रोह होइन, परमेश्वरसँग मेलमिलापमा ल्याउनको निम्ति आफ्नो पुत्रको बलिदान दिनुभयो। त्यो बलिदानको रगतले चाहिँ हामीलाई चाहिँ पवित्र, निर्दोष, होइन, निष्खोट, होइन, त्यही बनाउन चाहिँ येशू प्रभुलाई संसारमा पठाउनु भयो।
परमेश्वरले दुष्टलाई चाहिँ भनेको पापलाई चाहिँ उहाँले घृणा गर्नुहुँदो रहेछ, पापीलाई चाहिँ उहाँले माया गर्नुहुँदो रहेछ। उहाँको चरित्रलाई हामीले हेर्ने भने हामी जस्तो पापीको निम्ति उहाँले चाहिँ आफ्नो पुत्रको बलिदानद्वारा चाहिँ के गर्नुभयो त, फेरि पनि मिलापमा पापी मानिसहरू ल्याउनु भयो भन्ने कुरा चाहिँ 21 र 22 मा गहिरो तरिकाले हामीले अध्ययन गर्यौँ भने बुझ्न सक्छौँ।
अब यहाँ होइन, जुन उत्पत्ति 3:9 मा जुन आदम जब परमेश्वरको उपस्थितिमा आदम रमाइरहेका थिए, तर जब पाप गरे अब आदम परमेश्वरको उपस्थितिबाट लुक्न थाले, भाग्न थाले। हामीमा हुने पनि त्यही छ अहिले, होइन? जब हामी चाहिँ परमेश्वर गलततिर हामी सोच आउँछ त्यो गर्छौँ, हामी लुक्न थाल्छौँ, आफन्तबाट, परिवारबाट, अन्य कुराबाट गलत गर्ने मान्छेहरू लुक्छन्, होइन? लुक्ने गर्दछन्। हामी सबैमा चाहिँ त्यो हुँदछ। आदम पनि परमेश्वरबाट लुके। अब आदम चाहिँ लुक्दै थियो, परमेश्वर चाहिँ खोज्दै जानु, तिमी कहाँ छौ भनेर सोध्नुभयो। अब परमेश्वरले आदमलाई नदेखेर हो त? आदम कहाँ छ भन्ने नदेखेर सोधेको होइन नि, होइन? तिमी कहाँ छौ भने। अब परमेश्वरले चाहिँ किन त्यहाँ सोध्दै हुनुहुन्थ्यो भने तिम्रो स्तर चाहिँ अब कहाँ पुग्यो, तिमी आफैले थाहा पाउनुपर्छ अब तिमी कहाँ छौ भनेर भन्ने कुरा चाहिँ जानकारी दिन परमेश्वरले चाहनुहुन्छ। अब तिम्रो र मेरो बिछोड हुनुको कारण के हो? तिमी अहिले मेरो उपस्थितिमा पहिला तिमी किन रमाउँदैछौ, अहिले किन लुक्दैछौ, त्यो तिमीले बुझ्नुपर्छ भन्ने कुरा चाहिँ आदमलाई जताइदिनु भयो। अनि त्यस कारणले गर्दा जब आदमले त्यो कुरा बुझे, अब चाहिँ मिलापको आवश्यकता हुने रहेछ भन्ने चाहिँ
भनेपछि परमेश्वरले मिलाप चाहिँ 2000 वर्ष अगाडि येशू ख्रीष्टलाई पठाउनु भएपछि मात्र मिलापमा ल्याउनु भएको होइन रहेछ। भनेपछि तिनीहरूले पाप गरेर जब बिछोड भए तत्कालै परमेश्वर आफै स्टेप डाउन भएर ओर्लनु भएर आदम तिमी कहाँ छौ भनेर खोज्दै आउनुभयो र त्यो बिछोड भएको सम्बन्धलाई चाहिँ मेलमिलापमा ल्याउन चाहिँ उहाँले नै पहल गर्नुभयो, अर्थात् मुक्तिको योजना अगाडि सार्नुभयो र मेलमिलापमा चाहिँ भागिरहेको आदमलाई, लुकिरहेको आदमलाई आफू कहाँ बोलाएर उहाँले चाहिँ मेलमिलापको बाटो खोल्नुभयो है। हामी त्यो देख्न सक्छौँ। सुसमाचारको मुख्य कुरा नै होइन, उद्देश्य नै त्यही हामी देख्न सक्छौँ। यहाँ सुसमाचारका तीन भागहरू छन् भनेर यहाँ केही सुसमाचारको मुख्य अब्जेक्टको रूपमा यहाँ दिएको छ होइन। तपाईँहरूले नोटिस गर्नुभएको होला होइन, पहिलो, दोस्रो, तेस्रो होइन, सुसमाचारका तीन भागहरू। हामी यसमा थोरै प्रवेश गरौँ न। के यहाँ भनेको छ, पहिलो, हामी आफ्नै प्रयासले मुक्ति पाउन वा स्वर्गको खुसियालीको अनुभव गर्न असम्भव छ होइन। त्यसकारण परमेश्वर स्टेप डाउन हुनुभयो, आदमलाई खोज्न आउनुभयो होइन। त्यो कुरा हामी यहाँ देख्न सक्छौँ रोमी 5:6 र 8 पद होइन, 6 देखि 8 पदमा। अन्त परमेश्वरले हामीले गर्न नसक्ने भएको कारण परमेश्वर आफैले आफ्नो पुत्रको बलिदान दिन आउनुभयो होइन, हाम्रो कामले मुक्ति नपाउने भएको कारण।
मुक्ति पाउँदैन।
दोस्रो कुरा चाहिँ अब परमेश्वरले आफ्नो पुत्रको बलिदान त दिनुभयो, त्यतिले मात्र हामीले मुक्ति नपाउने भएछ त हाम्रो भाग रहेछ होइन। यहाँ दोस्रोमा हामी हेऱ्यौँ भने हामी चाहिँ हाम्रा विश्वास, पश्चाताप र बप्तिस्माद्वारा उहाँको मृत्युलाई जब हामी स्वीकार गर्छौँ र हामी मर्नुपर्ने ठाउँमा उहाँ मर्नुभयो भनेर स्वीकार गर्छौँ, तब हामी के हुन्छौँ त?
निर्दोष र धर्मी।
निर्दोष र धर्मी हुन्छ।
आमेन।
कति असल सुसमाचार। ए बोका लानु परेन, डाँडा चढ्नु परेन होइन, मरिमरि बिहान नुहाएर उपवास बस्नु परेन, भोकै बस्नु परेन होइन। जुन संसारको रीति विभिन्न धर्महरूमा ती आफैले प्रयास गरिरहेका छन्, तर हाम्रो परमेश्वरले चाहिँ हाम्रो निम्ति मुक्तिको ढोका खोलेको हामी यहाँ देख्न सक्छौँ है। अनि तेस्रो कुरा चाहिँ हामीले पहिले जुन जीवन जिइरहेका छौँ सो चाहिँ ख्रीष्टसँग एकताबद्ध हुन उहाँको पुनर्सृष्टिको शक्ति अनुभव गर्नु र हामीमा उहाँको जीवन जिउनुको परिणाम हो है। भनेपछि अब चाहिँ ख्रीष्ट हामीमा हुने, परमेश्वरले मुक्तिको ढोका खोल्नुभयो, हामीले येशूको बलिदानलाई विश्वास गऱ्यौँ, बप्तिस्मा लियौँ, अब फेरि ख्रीष्ट चाहिँ हाम्रो हृदयमा बास हुनुभइकन मुक्तिको उद्देश्य चाहिँ पुरा हुने, यो तीन चरण हामीले यहाँ देख्न सक्छौँ है। जब हाम्रो जीवनमा येशूलाई ग्रहण गर्छौँ वा ग्रहण गर्न तयार हुन्छौँ, तब ती एकैपल्ट यो तिनवटा स्टेप एकैपल्ट हुन्छ या होइन पटक पटक हुन्छ भन्ने छैन। त मानिसको जीवनमा एकैपटक हुनसक्छ, कुनै टाइम डिफ्रेन्ट टाइमहरूमा हुने भन्ने छैन। जब मानिसले सारा हृदयले येशूलाई विश्वास गर्छ तब यो कुरा एकैचोटि हुनसक्छ होइन, र हामीले त्यो मुक्ति पाउन सक्छौँ भन्ने कुरा हामीले यहाँ देख्न सक्छौँ।
परमेश्वर कति महान हुनुहुन्छ कि हामी पापपछि भाग्छौँ, लुक्छौँ,
तर्किन्छौँ,
हामी तर्किन्छौँ र पनि परमेश्वर खोज्दै आउनुहुन्छ।
उहाँ कहिले पनि तर्किनुहुन्न।
उहाँ कहिले पनि तर्किनुहुन्न। उहाँले मेरो छोराछोरी फर्किन्छ भन्ने आश सधैँ राख्नुहुन्छ।
आमेन।
कति प्रेमिलो हुनुहुन्छ परमेश्वर।
हुन्छ, सोमबारको पाठमा भन्छ, यदि तपाईँले आफ्नो आस्था वा विश्वासलाई निरन्तरता दियो भने भनेछ। भनेपछि येशूलाई विश्वास गर्नु मात्र पर्याप्त छैन, निरन्तर है येशूलाई विश्वास गरिरहनु पर्ने, विश्वासमा बढिरहनु पर्ने भन्ने कुरा हामी यहाँ बुझ्न सक्छौँ।
कन्टिन्युअस
कलस्सी 1:23 पदलाई पढेर हामी यसमा गहिराइमा जाउँ न त।
हुन्छ, 23मा यसरी लेखेको छ, यदि तिमीहरू आफ्ना विश्वासमा अचल र स्थिर भइरह्यो र तिमीहरूले सुनेका सुसमाचारको आशाबाट हटेनौ भने यही नै त्यो सुसमाचार हो जो स्वर्गमुनि हरेक प्राणीलाई प्रचार गरिएको छ, जसको म पावल धर्मसेवक भएँ भनेर भनेको छ। तर यो सुसमाचारलाई चाहिँ अब हामीले निरन्तर निरन्तर अगाडि बढिराख्नु भन्ने कुरालाई पनि हामीले बिर्सनु हुँदैन। जस्तै मत्ती, मलाई लाग्छ मत्ती 24:13 पनि ख्रीष्ट येशूले पनि के भन्नुभयो भने आखिरीसम्म स्थिर रहने मात्रै बचाइनेछ भन्नुभयो उहाँले। मतलब धेरै मान्छेले आज धेरै डिनोमिनेसनहरूमा होइन, उहाँहरूले यहाँ यस्तो शिक्षा सिकाइन्छ कि एकचोटि सेभ भएपछि one time save always save, एकचोटि उद्धार मुक्ति पाएपछि त्यो कसैले पनि चोरेर लान सक्दैन भन्ने खालको बुझाइ पनि रहेको छ। तर पावलले चाहिँ कलसीको विश्वासीहरूलाई के भनिराख्नु भएको छ भने, तिमीहरूले आफ्नो विश्वासमा स्थिर भइराख्यो भनेको आफूले जुन कुरामा विश्वास राखेको छ त्यसलाई चाहिँ के गर्नुपर्नेछ, निरन्तर त्यो विश्वासमा चाहिँ आफ्नो कामदेखि प्रकट गर्नुपर्नेछ, निरन्तर निरन्तर चाहिँ त्यो अगाडि बढिराख्नुपर्नेछ। त्यो चाहिँ हामीले कहिले पनि रोकिनु हुँदैन। अब यहाँ केही उदाहरणहरू दिएको छ, जस्तो चाहिँ यूहन्ना 8:7 हामीले पढ्यौँ भने त्यहाँ चाहिँ निरन्तर रूपमा येशूलाई चाहिँ त्यो भिडहरूले एउटा व्यभिचारिणी स्त्रीलाई चाहिँ अब तपाईँ के गर्नुहुन्छ भनेर निरन्तर सोधिरहेको छ क्या। येशू चाहिँ होइन भुइँमा लेख्नु भएको छ, अनि तिमीहरू के अरे तिमीहरूको दोष रहित छ होइन, त्यसले पहिला ढुङ्गाले हानोस् भनेर उहाँले उत्तरहरू दिनुभएको छ त्यो उमा। तर त्यो भिडले चाहिँ निरन्तर निरन्तर सोधिरहेको छ। अर्को उदाहरण पनि दिएको छ, प्रेरित
त्यो निरन्तर सोध्ने कुरा अर्थपूर्ण छैन वास्तवमा भन्यो भने होइन, तिनीहरूले बेकारमा सोधिरहेको थियो। तर हाम्रो चाहिँ विश्वासमा अत्यन्तै निरन्तर हुनुपर्ने कुरा हामी यहाँ देख्न सक्छौँ होइन। येशूलाई एकचोटि विश्वास गर्नु मात्र नभएर निरन्तर उहाँको पछि लाग्नु होइन,
निरन्तर उहाँले देखाएको बाटोमा निरन्तर हिँडिराख्नु, पश्चातापी जीवन जिउनु पर्ने, प्रार्थनापूर्ण जीवन जिउनु पर्ने, सेवाको काम गर्नुपर्ने धेरै कुराहरू छ। यहाँ चाहिँ लेखकले चाहिँ यो उदाहरण राख्नुभएको छ। अर्को प्रेरित 12:16 पनि होइन, पत्रुसले चाहिँ निरन्तर ढोका ढकढकाइरहेको छ होइन, निरन्तर ढोका ढकढकाइराख्नु भयो जबसम्म ढोका खोलिएन। अनि यसो हेर्दाखेरि चाहिँ पत्रुस देख्नुभएको छ, त्यहाँको प्रसङ्ग अर्को नै छ। तर लेखकले चाहिँ यहाँ के दिइराख्नु भएको छ नि यो उदाहरण चाहिँ, त्यसरी नै हामीले पनि निरन्तर रूपमा आफ्नो मुक्तिलाई हामीले बचाइराख्नुपर्छ र निरन्तर हामी येशू ख्रीष्टमा बढिराख्नुपर्छ। किनभने अघि आइतबारको पाठमा चाहिँ हामीले पढ्यौँ कि बप्तिस्मा विश्वासद्वारा हामी विश्वास गर्छौँ, पश्चाताप गर्छौँ, बप्तिस्मा लिन्छौँ। बप्तिस्मा लिएको विश्वासीहरू चाहिँ भर्खरै जन्मिएका के हो त, आत्मिकी बच्चाहरू हुन्। अब हाम्रो बच्चाहरू चाहिँ सानो छ, तिनीहरू चाहिँ अब निरन्तर आमाको दुध अरू खानाहरू खाएर चाहिँ वृद्धि विकास भएन भने चाहिँ बाबाआमालाई चाहिँ पिर चिन्ता लाग्न थाल्छ। त्यसरी नै हाम्रो विश्वास पनि बढेन भने, हाम्रो परिपक्वतामा हामी लम्केन भने हामीमा पनि परमेश्वरले चाहिँ के गर्नुहुन्छ, चिन्ता राख्नुहुन्छ।
हो, साँच्चै हामी यहाँ देख्न सक्छौँ कि विश्वासमा हामी अटल अथवा अचल, ढलपल नहुने गरी स्थिर हुनुपर्ने होइन। त्यही शब्दलाई चाहिँ ग्रिक, मलाई लाग्छ ग्रिकमा होला यो चाहिँ होइन, निरन्तर भन्ने शब्द यहाँ आएको छ होइन, कन्टिन्यू अथवा हाम्रो विश्वासमा चाहिँ हामी हल्लिनु भएन, अटल भएर बस्ने कुरा, त्यही कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। त्यसमा पनि केमा, सुसमाचारले हाम्रो जीवनमा ल्याउने आशामा होइन, त्यसमा चाहिँ हामी अटल भएर बस्नुपर्ने।
अब विश्वास गर्नलाई सजिलो छ, तर त्यही विश्वासमा निरन्तर लागिरहन अथवा चाहिँ हल्लाउन नसक्ने विश्वास भन्छ होइन अलि पछाडि, त्यसमा अब निरन्तर लागिरहन चाहिँ गाह्रो छ। त्यही भएर हामीले अब यसको फोकस विशेष if you continue in the faith होइन, जब निरन्तर लागिरहन्छौ भने, अटल रूपमा लागिरहन्छौ भने, स्थिर हुन्छौ भने भनेर बाइबलमा धेरै ठाउँमा भन्दछ। अब अर्को उदाहरण जुन खुरन्दार लागेको विधवाको घटना नि हामी पाउँछौँ होइन, खुरन्दार गरेर मलाई न्याय चाहियो, मलाई न्याय चाहियो भन्ने कुराहरू थेसलोनिकीमा पनि निरन्तर प्रार्थना गर भन्ने कुरा हामी पाउँछौँ। विशेष गरी हाम्रो विश्वास, अब मैले विश्वास गरेँ भन्नु सजिलो छ, मैले विश्वास गरेको छु प्रभुलाई भनेर ढुक्क हुनु सजिलो छ, तर त्यो विश्वासलाई निरन्तर लानु चाहिँ एकदम च्यालेन्जिङ कुराहरू रहेको छ। त्यही भएर हामीले यो कुरामा एकदमै ध्यान दिनु आवश्यक छ कि हाम्रो विश्वासलाई अटल रूपमा पक्कासँग होइन, जुन स्थिर भएर जुन निरन्तर रूपमा चाहिँ कसरी लग्दै जाने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ।
आमेन। साँच्चै हामीले दर्शकवृन्द प्रभुलाई विश्वास गर्छौँ, तर हाम्रो विश्वास निरन्तर बढ्नुपर्ने कुरा हामीले छलफल गर्दै थियौँ अहिले। र हामी निरन्तर येशू प्रभुको सुसमाचारले हाम्रो जीवनमा जे आशा ल्याएको छ त्यो आशामा चाहिँ हामी ढलपल नभइकन निरन्तर स्थिर रहने अथवा निरन्तर येशूलाई पछ्याउनु पर्ने कुरा हामीले यो पाठमा सिक्न सक्छौँ कि साँचो इसाई भनेको चाहिँ के हो त है, पक्का इसाई भनेको चाहिँ के हो त भने सुसमाचारले ल्याएको आशाबाट नहल्लिने, चाहे दुःख आओस्, चाहे आपत आओस्, चाहे विपद आओस्, चाहे अभाव होस्, चाहे बिमार होस्, जुनसुकै अवस्थामा परमेश्वरमा निरन्तर लागिरहनु पर्ने कुरा हामीले यहाँ देख्न सक्छौँ, जुन कुरा चाहिँ परमेश्वरले हामीबाट चाहनु भएको छ।
हामीले जुनसुकै काम पनि हामीले सुरु गर्नु निकै राम्रो कुरा हो, तर धेरै कामहरू निरन्तरता भएन भने नि त्यो कामले खासै होइन, यो मान्छेले सुरु चाहिँ गर्यो, खै निरन्तरतै भएन, खासै त्यसको कुनै पनि प्रतिफल पाएन भनेर पनि हामीले कति कामहरू देखिरहेछौँ। अनि यो लेसन पढ्दै गर्दा मेरो दिमागमा एउटा के अरे घटना पनि याद आइरहेको थियो कि बच्चैदेखि हामीले खरायो र कछुवाको कथाको होइन कहानी सुनेको, खरायो चाहिँ छिटो छिटो कुद्ने, ऊ चाहिँ निदाएको छ, तर कछुवा बिस्तारै कुदे पनि उसले चाहिँ निरन्तरता दिएको छ, दौड उसले जितेको छ। भनेपछि हाम्रो इसाई जीवन पनि मान्छेलाई यो त खासै केही पनि गरेको छैन, केही पनि भएको छैन भनेर बाहिरबाट देखिन सक्ला, तर हामी चाहिँ निरन्तर स्वर्गीय बोलावटलाई हामीले ध्यानमा राखेर हामी निरन्तर, चाहे हामी कछुवाकै तालमा हिँडेको भए तापनि, तर निरन्तर निरन्तर हामी लागिराख्यौँ भने चाहिँ हामी चाहिँ अवश्य पनि गन्तव्यमा पुग्छौँ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ।
तर कतिपयले यसो पनि बुझ्छ क्या, फेरि के बुझ्छ भने निरन्तर ख्रीष्टमा लागिरहनु भने चाहिँ चर्च निरन्तर चर्च आइरहनु, चर्चै नछोड्नु है, त्यही मात्र बुझ्छ कि होइन। तर यहाँ चाहिँ हामीलाई त्यो भनेको छैन, निरन्तर चर्च आउने मात्र कुरा गरेको छैन कि केमा त होइन, सुसमाचारले ल्याउने आशामा चाहिँ निरन्तर लागिरहने होइन, त्यही कुरा। जस्तो पहिलो कोरिन्थी 15 अध्यायको 58 पदमा चाहिँ प्रेरित पावलले के भन्नुहुन्छ भने, यसकारण मेरा प्रिय भाइ हो, स्थिर र अटल रहो। अघिकै कुरा यहाँ आएको छ है, स्थिर र अटल अथवा भनेको हल्लाउन नसकिने गरी स्थिर रहने। के कुरामा? प्रभुको काममा सधैँ बढ्दै जाऊ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। केवल विश्वास गर्ने, निरन्तर चर्च आउने मात्र नभइकन यहाँ चाहिँ आशामा निरन्तर बढ्ने अथवा स्थिर रहने होइन, प्रभुको काममा पनि निरन्तर बढ्ने, हल्लाउन नसक्ने गरी होइन। हामीलाई सतावट आउला होइन, हामीलाई दुःख आपद विपद आउला, ती कुरामा पनि निरन्तर बढिराख्ने कुरा चाहिँ हामीलाई यहाँ दिएको छ है। त्यसको लागि चाहिँ प्रभुले बोलाउनु भएको छ र त्यो निरन्तरता चाहिँ प्रभुले चाहनु भएको छ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। र अझै हामी मङ्गलबारको पाठमा गएर हेऱ्यौँ भने चाहिँ यहाँ भनेको छ परमेश्वरको सनातन वा अनन्तको योजना भनेर हामीलाई शीर्षक दिएको छ। जस्तो कलस्सी 1:14, 24 र 25 पदलाई आधार मानेर भनेको छ होइन, येशू ख्रीष्टको लागि आफू कष्ट पाएकोमा पावलले चाहिँ आफ्नो धारणा त्यहाँ राख्नु भएको छ। ती के के धारणाहरू उनको आफ्नो मनको धारणाहरू चाहिँ यो पदमा व्यक्त भएको छ। म केवास भाइबाट जान्न चाहन्छु यो पदबाट।
हुन्छ, अब यो पदमा चाहिँ म यो पदलाई पढ्न चाहन्छु। कलस्सी 1:24 र 25 पद यहाँ यसरी भन्दछ, अब तिमीहरूका खातिर मेरा दुःख भोगमा म आनन्द मनाउँछु र ख्रीष्टका कष्टहरूको कमीलाई उहाँको शरीरको खातिर अर्थात् उहाँको मण्डलीको खातिर म आफ्नो देहमा पुरा गर्दछु। तिमीहरूका खातिर मलाई दिइएको ईश्वरीय कार्य अनुसार परमेश्वरको वचन सम्पूर्ण रूपले प्रचार गर्न म धर्मसेवक भएँ। म चाहिँ धर्मसेवक भएँ। जुन यो परमेश्वरको योजना छ, जुन परमेश्वरको सनातन र अनन्तको योजना, गड्स इटर्नल प्लान, जुन परमेश्वरको यो योजना छ, यो चाहिँ पावल रोममा चाहिँ जुन गृहबन्दीमा बसेको अवस्थामा पनि होइन, कष्ट भोगिरहेको अवस्थामा पनि उहाँले चाहिँ परमेश्वरको सुसमाचार प्रचार गर्न, चेतावनी दिनको लागि पत्रहरू लेख्न उहाँ चाहिँ लागि परिराख्नु भयो। कस्तो कष्टहरू होइन, कस्तो दुःखहरू पावलले भोग्नु पर्यो। जब हामी कल्पना गर्छौँ, आफूलाई पावलको ठाउँमा राखेर हेर्छौँ भने होइन, that's not easy होइन। हामी हेर्छौँ भने एकदमै च्यालेन्जिङ टाइमहरूमा पनि पावलले चाहिँ आफ्नो जुन विश्वास छ त्यसलाई निरन्तरता र आफूले जुन एउटा अनन्तको योजना उहाँले बुझिसक्नु भएको थियो त्यो योजनालाई चाहिँ हामीले निरन्तरता दिनुपर्छ। सुसमाचारलाई चाहिँ कष्टलाई हेर्ने होइन, दुःखलाई हेर्ने होइन, तर जुन सुसमाचार छ त्यसलाई चाहिँ पुर्याउनै पर्छ, त्यसलाई चाहिँ प्रचार गर्नै पर्छ भन्ने चाहिँ पावलको एकदमै राम्रो जुन एउटा मोटिभेसन हामी पाउन सक्छौँ।
त्यसैलाई चाहिँ परमेश्वरको अनन्तको योजना, सबै मानिसलाई मिलापमा ल्याउने अथवा सबै मानिस कहाँ मुक्ति पुर्याउने सुसमाचार गर्ने मुख्य योजना अनन्तको, त्यो कुरा चाहिँ पावलले दुःखमा पनि कष्टमा पनि निरन्तर जारी राखेको कुरा भाइले बताउनु भयो। साँच्चै यो असल कुरा कि प्रभु येशूको निम्ति प्रेरित पावल चाहिँ कष्टभोगमा पनि रमाएको कुरा हामी देख्न पाउँछौँ। जुन कुरा चाहिँ पूर्व योजना भनेर भनेको छ कि येशूले पहिले नै बताउनु भएको थियो कि तिमीहरूलाई मेरो नाउँमा के हुनेछ त, सङ्कष्ट आउनेछ होइन, तिमीहरूलाई चाहिँ मेरो नाउँमा चाहिँ के गर्नेछन् मानिसहरूले, सतावट ल्याउनेछ, मेरो नाउँको खातिर तिमीहरू चाहिँ कष्टभोगमा तिमीहरू जानेछौ भनेर।
24 एल्डर सोमले भन्दै गर्दा यहाँ चाहिँ मैले पढ्दै गर्दा चाहिँ यही पदमा म 20 देखि पढ्न चाहन्छु। 24मा ख्रिस्टको कष्टहरूको कमीलाई उहाँको शरीरको खातिर भनेको यसो हेर्दाखेरि चाहिँ अब के
कहाँको 24?
कलस्सी 1:24 होइन, कलस्सी 1:24 यसो लेखेको छ कि मैले पढ्दै गर्दा मलाई यो थट्स आएको थियो, मैले यहाँ राख्दैछु।
ए
तब तिमीहरूको खातिर मेरो दुःख भोगमा म आनन्द मनाउँछु र ख्रिस्टका कष्टहरूको कमीलाई भनेको येशूले सबै पापीको निम्ति क्रुसमा भोग्नु भएको कष्ट कमी थियो होला त? अवश्य पनि थिएन, त्यो कम्प्लिट थियो क्या।
थिएन।
तर येशू त अहिले यहाँ हुनुहुन्न, येशू त स्वर्गमा हुनुहुन्छ। तर मण्डलीलाई सतावट भोग्नको निम्ति तिमीहरू तयार हो है, भविष्यमा तिमीहरूलाई धेरै सतावट आउनेछ। उहाँ आफै पनि झ्यालखानमा नेरोको सतावटमा होइन, अब डार्क एजेसमा हामीलाई थाहा छ उहाँ हाम्रो सुधारकहरूले कति धेरै कष्टहरू भोग्नुभयो। भनेपछि अब जसरी चाहिँ मण्डलीको शिरले नै कसरी दुःख भोगेर जानुभयो, अब उहाँको अङ्गहरू, हामी त मण्डली त अङ्गहरू हौ, त्यही भएर हामी पनि दुःख भोग्नको लागि तिमीहरू तयार हुनुपर्छ। इसाई जीवन भनेको चाहिँ एउटा युद्धको जीवन हो होइन, ब्याटल ग्राउन्ड पनि भन्छ नि, Christian life is a battle ground भनेर पनि हामीले सुनेको छ। भनेको निरन्तर युद्ध छ, त्यसमा चाहिँ हामीले चाहिँ आनन्द मनाएर अगाडि बढ्नको लागि तिमीहरू चाहिँ अब तयारी हुनुपर्छ भनेर चाहिँ एकदमै महत्त्वपूर्ण सन्देश चाहिँ यो 24 हामी पढ्न पाउँछौँ।
अब यो मङ्गलबारको पाठको म एउटा अब अन्तिम कुरा भन्न चाहन्छु। हामीले कतिपय समयमा जब प्रभुलाई विश्वास गर्छौँ के सोच्छौँ भने आशिषहरू प्रशस्त पाइन्छ, होइन? प्रभुमा विश्वास गऱ्यो भने आशिष पाउँछौँ हामी, समृद्धि हुन्छ, सन्तुष्टि हुन्छ भन्ने कुरालाई हामी धेरै जोड दिन्छौँ। तर यो मङ्गलबारको पाठमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भने जब हामी सत्यतामा हिँड्छौँ, जब हामी चाहिँ परमेश्वरको वचनअनुसार चल्न खोज्छौँ, सत्यतामै अगाडि बढ्न खोज्छौँ, सतावटहरू आउँछन्, दुःख कष्ट आउँछन्, जसले चाहिँ हामीलाई रिफाइन गर्छ, होइन, हामीलाई चाहिँ खार्छ।
आमेन।
त्यही भएर हामी आफूलाई चाहिँ आशिषको लागि मात्र होइन, सतावटको लागि पनि तयारी गर्नुपर्छ है भन्ने कुरा हामी पावलको जीवनबाट बुझ्न सक्छौँ, सिक्न
आमेन।
आमेन।
सक्छौँ।
हो, यहाँ हामी देख्न सक्छौँ रोमी 8:18 पदमा, म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन्।
आमेन।
त प्रेरित पावलले सबभन्दा पहिला सनातन परमेश्वरको सनातन मुक्तिको योजनालाई बुझेको थियो। त्यो योजना अनुसार उनी चाहिँ के भए त प्रभुको निम्ति कष्ट भोगमा सहभागी भए र उनी मण्डलीको निम्ति हैन सतावट भोग्न, एक्चुअली त प्रभु येशूको निम्ति हो, तर मण्डलीलाई सहयोग गर्न उनले हैन हर प्रकारको काम गरेका थिए। ती दुःख कष्टहरूमा पनि उनी रमाए भन्ने कुरा हामीले भर्खर छलफल गर्दै थियौँ। त्यसको की पोइन्ट चाहिँ हामी यहाँ देख्न सक्छौँ कि यस संसारमा हामीले पाएको दुःखहरू चाहिँ केही होइन, हैन, वर्तमान समयको दुःख कष्ट त केही होइन, हैन। प्रभु स्वयं स्वर्ग छोडेर यस संसारमा आउनुभयो र हाम्रो निम्ति दुःख भोग्नुभयो र हामी पनि दुःख भोग्छौँ भने हाम्रो निम्ति चाहिँ अनन्त स्वर्ग राखिएको छ, हाम्रो निम्ति चाहिँ त्यो अनन्त महिमा प्रकट गरिनेछ। त्यसको तुलनामा त यो संसारको दुःख कष्ट प्रभुको निम्ति कुटाइ खानु, साङ्लामा बाँधिनु केही होइन भन्ने कुरा चाहिँ प्रेरित पावलले बुझ्नुभयो।
के पनि हो।
र वास्तवमा उनलाई शैतानद्वारा परिचालित मानिसहरू, ख्रिस्टको विरोधी, सुसमाचारको विरोधीहरूले साङ्लाले बाँधे, एउटा कोठाभित्र मात्रै सीमित बनाए, तर उहाँको विचार अथवा सुसमाचार चाहिँ बाँधिएन साङ्लाले।
महिमाको अघि
बाँधिएन।
उहाँले पत्र लेख्नुभयो, त्यो पत्र आज हामी पढ्दैछौँ होइन।
हो।
त उहाँले आफ्नो मनको विचार, प्रभुले उहाँलाई दिनुभएको सुसमाचारको सम्पत्ति उहाँले चाहिँ एउटा कोठामा सीमित राख्नु भएन र उहाँले चाहिँ पत्र मार्फत धेरै मानिसहरू कहाँ पुर्याउनु भयो र यसरी चाहिँ उहाँले परमेश्वरको सनातन योजनालाई चाहिँ निरन्तर अगाडि बढाएको हामी यहाँ देख्न सक्छौँ। त त्यसरी नै हामी सबैले पनि परमेश्वरको सनातन योजना, मुक्तिको योजनालाई बुझेर त्यसमा चाहिँ हामी कष्ट भोग्नुपर्ने, जुन प्रभु येशू ख्रिस्टको पूर्व भविष्यवाणी भनौँ न होइन, मेरो नाउँमा तिमीहरू सताइनेछ होइन, मेरो खातिर तिमीहरूलाई मार्नेछ, कष्ट भोग्नुपर्नेछ, त्यो त पूर्व भविष्यवाणी हो नि त।
हजुर कष्ट भोग्नेछ।
हो।
त त्यही अनुसार हामी त्यो दुःखमा पनि सहभागी हुन पाउनु अथवा सहभागी हुनुलाई प्रभुले हामीलाई बोलाउनु भएको छ। यदि हामी बुझ्छौँ भने त्यो चाहिँ हाम्रो निम्ति कष्टको कुरा नभई पावलको जस्तै आनन्दको कुरा बन्ने छ भन्ने कुरा हामीलाई थाहा छ।
आनन्दको विषय हो।
अब यो दुःख कष्ट हुने साथै, आउने साथै, पर्ने साथै महिमाको कुरालाई सम्झिहाल्नु पर्ने रहेछ।
र
महिमाको कुराको अघि कष्ट केही पनि होइन भनेर।
केही पनि होइन।
त्यो हाम्रो त्यहाँ ध्यान गयो भने मात्रै हामीले चाहिँ त्यो कष्टमाथि विजय प्राप्त पनि गर्छौँ होला, होइन भने चाहिँ हामीलाई चाहिँ निराश हुन्छौँ नि त, कसैलाई पनि कष्ट मन पर्दैन नि।
हजुर
तर उहाँले भने जस्तै हाम्रो ध्यान चाहिँ यो त केही पनि होइन, महिमाको त्यो कुरालाई हामीले सम्झिने, यो त केही पनि होइन भन्ने बित्तिकै त्यो त सानो लाग्यो नि त, त्यसलाई त झिँगा मसिना कुरा जस्तै लाग्यो। तर त्यही कुराले हामीलाई थिच्यो भने चाहिँ हामी चाहिँ फेरि परमेश्वरदेखि टाढा पनि हुन्छ।
त्यसको लागि फेरि परमेश्वरले जुन हाम्रो निम्ति जुन कुरा साँची राख्नु भएको छ त्यो चाहिँ देख्नु पर्यो कि अहिले विश्वासको आँखाले, जुन चाहिँ रहस्यमय कुरा छ है।
हो, विश्वासको आँखाले होइन,
र बुधबारको पाठमा त्यही कुरा भन्नुहुन्छ, परमेश्वरको रहस्य प्रकट हुन्छ। कसलाई प्रकट गरियो होइन, त्यो प्रकट गरिने देखिने मान्छेले मात्र त्यो कुरा देख्न सक्छ र रमाउन सक्यो नि त होइन। होइन, यही लाइफ नै सप्तको भन्यो भने त त्यो अनन्त महिमा त उसले नदेख्ने भएपछि त उसले त गनगन गर्ने भइहाल्यो नि, गुनासो गर्ने भइहाल्यो नि।
उसलाई त्यो कुरा भारी पनि लाग्छ।
परमेश्वरले अब मिश्र देशको दासत्वबाट मोशाद्वारा इजरायलीहरूलाई निकालेर ल्याउनु भयो, दुध र मह बग्ने देशमा लाँदै हुनुहुन्थ्यो होइन। तर उनीहरूले चाहिँ त्यो देख्नै सकेन, गनगन गरेको छ, गुनासो गरेको छ,
मिश्रै प्यारो थियो नि,
त्यहाँको प्याज लसुनहरू मात्रै सम्झिरहेको थियो,
मासुरे
कराईमा बसेर खाएको होइन,
त्यस्तो मात्रै उनीहरूले महिमालाई फिक्का रूपमा, परमेश्वरको आशिषलाई फिक्का रूपमा सम्झेका थिए होइन त्यो कुराहरू।
तर कलस्सी 1:26 र 27 मा चाहिँ त्यो रहस्य प्रकट भएको छ भन्छ नि, के होला त्यो पावलले चर्चा गरेको जुन रहस्य, हामी यसलाई बुझौँ न। के होस् भाइ, ल तपाईँ कहाँ आए?
यो अब 1:26-27 मा पढ्छौँ भने विशेष गरी हामी अब यो पुस्तौँदेखि अघिको रहस्य चाहिँ जुन एउटा चाहिँ खुलिएको छ, प्रकट भएको छ, त्यो रहस्य भनेको चाहिँ ख्रिस्ट तिमीहरूमा हुनु।
आमेन।
परमेश्वर हामीमा हुनु, येशू ख्रिस्ट हामीमा बास गर्नु, उहाँको उपस्थिति हामीमा हुनु भनेको चाहिँ यो सबैभन्दा ठुलो एउटा चाहिँ प्रकट गरिएको रहस्यको रूपमा हामी बुझ्न सक्छौँ। जस गरी येशू ख्रिस्ट आउनुभन्दा अगाडि पनि इमानुएल भनेर होइन, जुन भविष्यवाणी गरेको छ, इमानुएलको अर्थ परमेश्वर हामीहरूसँग होइन, जुन चाहिँ त्यो एउटा महान परमेश्वर, राजाहरूका राजा परमेश्वर, उहाँ चाहिँ एउटा मानिस भएर चाहिँ आउनुभयो होइन। लेभलमा फिलिपीको पुस्तकमा हेर्छौँ भने उहाँले आफूलाई, फिलिपी 2 अध्यायमा हामी हेर्छौँ भने होइन, उहाँले आफूलाई होच्याउनु भयो र मानव स्वरूपमा आउनुभयो, मानव रूप धारण गर्नुभयो भने। अब लेभलमा हामी हेऱ्यौँ भने 1 नम्बर लेभलमा ब्रह्माण्डको परमेश्वर हुनुहुन्छ होइन, परमेश्वर पछि स्वर्गदूत भन्छ, त्यसपछि स्वर्गदूत पछि मानिस भन्छ, मानिस पछि जनावरहरू भयो। तर त्यो जनावरभन्दा पनि तल चाहिँ पापी मानिस भयो अरे क्या, बुझ्नुभयो लेभल हेर्ने हो। अनि येशू ख्रिस्ट चाहिँ परमेश्वर लेभलबाट मानिस लेभलमा, परमेश्वरबाट जुन परमेश्वर लेभल छ, स्वर्गदूत लेभल छ, मानिसको लेभल छ, जनावरको लेभल छ, पापी मानिस छ, त्योभन्दा मुनि पापीको पनि सेवक भएर आउनुभयो। कति तल झर्नु हो होइन, आफू चाहिँ होच्याएर, आफूलाई रित्याएर होच्याएर चाहिँ हामीमा, हामीले त्यो पापी मानिसले मुक्ति पाओस् भनेर चाहिँ उहाँ, अब पापी मानिस त्यो कि जनावर राम्रो, पापी मानिस राम्रो कि जनावर राम्रो होइन? पाप गऱ्यो भने मान्छेले त कुकुर भन्दा नि खतम भइस् भन्छ नि होइन, जनावर भन्दा। किन भन्दा पापी मानिस चाहिँ जनावर भन्दा पनि तल दर्जामा चाहिँ राखिएको हामी पाउँछौँ होइन। तर येशू ख्रिस्ट चाहिँ त्यही पापी मानिसको सेवा गर्न आउनुभयो ताकि ऊ बाँच्न सकोस् भनेर। त्यो भएको कारणले गर्दाखेरि त्यो महान रहस्य चाहिँ उहाँ जुन माथिल्लो 1 नम्बरको लेभलमा हुनुहुन्थ्यो उहाँ परमेश्वर, तर हाम्रो खातिर आफैलाई रित्याइकन होच्याइकन उहाँ हामीमा प्रकट हुनु, यो चाहिँ सबैभन्दा ठुलो रहस्यको कुरा हो, सबैभन्दा ठुलो मुक्तिको लागि एकदमै हाम्रो लागि आवश्यक रहस्य हो।
हो, कलस्सी 1:26 ले भन्छ युग युग र पुस्तौँदेखि गुप्त रहेको रे, धेरै समय गुप्त रहेछ, यो प्रकट गरिएन। त कतिपयले यसो पनि भन्छन् कि अब मुक्तिको योजना चाहिँ आदमले पाप गरेपछि परमेश्वरले बनाउनु भयो र अनि त्यो अगाडि बढायो होइन। तर हामीले हेऱ्यौँ भने त्यो चाहिँ सत्य होइन फेरि है। परमेश्वरसँग चाहिँ पहिले नै पृथ्वी सृष्टि गर्नुभन्दा अगाडि नै पूर्व योजना थियो, पूर्व मुक्तिको योजना थियो उहाँसँग है। जुन योजना अनुसार चाहिँ येशू प्रभु जब आदमले पाप गरे तब त्यो योजना चाहिँ एक्सनमा बदलियो होइन। तर अब आदम र हव्वाले पाप गरे, त्यसपछि ला परमेश्वरले अब चाहिँ यिनीहरूलाई बचाउनुपर्छ भनेर हतार हतार बनाएको योजना होइन। यो चाहिँ युग युगदेखि अथवा पुस्तौँदेखि होइन, गुप्तमा थियो, कसैलाई पनि थाहा थिएन। जब यो कुरा स्वर्गदूतहरूलाई परमेश्वरले प्रकट गर्नुभयो, स्वर्गदूतहरू पनि आश्चर्यचकित भए होइन, कसरी एउटा सृष्टिकर्ता परमेश्वर सृष्टिको अङ्ग बनेर जाने र मर्ने। स्वर्गदूतहरू तयार थिए मानिसको पापको निम्ति मर्नको लागि, तर येशूले भन्नुभयो होइन, तिमीहरू मरेर हुँदैन। परमेश्वरको व्यवस्था यति पवित्र छ कि त्यो परमेश्वर बराबरै छ। भनेपछि परमेश्वरकै बराबरी भएको एकजना व्यक्ति आएर आफ्नो प्राणको बलिदान दिँदा मात्रै त्यो उद्धार हुने थियो। तर यो योजना चाहिँ परमेश्वरले संसार सृष्टि गर्नुभन्दा अगाडि नै उहाँको गुप्त योजना थियो।
म रोमी 16:25 पढ्न चाहन्छु, जहाँ यसो लेखेको छ, अब उहाँलाई जसले तिमीहरूलाई मेरो सुसमाचार र येशू ख्रीष्टको विषयको प्रचार अनुसार सुदृढ गराउन सक्नुहुन्छ, त्यस रहस्यको प्रकाश बमोजिम जो युग युगदेखि गुप्त रहेको थियो, हैन, युग युगदेखि यो चाहिँ गुप्त रहेको थियो, हैन, जुन एल्डर सोमले पनि भन्नुभयो, केफास ब्रदरले पनि भन्नुभयो। अब त्यो रहस्य चाहिँ केही समयको लागि चाहिँ रहस्यमय नै रहेछ त्यो। त्यो रहस्य चाहिँ कतिखेर आएर पुरा भयो त, होइन? जब चाहिँ येशू ख्रीष्ट, अघि केफास ब्रदरले पनि भन्नुभयो कि उहाँ जब मानिस बनेर आउनुभयो, होइन, अनि ख्रीष्टद्वारा येशू ख्रीष्ट चाहिँ केवल यो संसारमा उद्धार, होइन, अब मेन त उहाँ उद्धार र मुक्ति गर्नकै लागि आउनुभएको थियो, तर हामी पापी मानिसमा, होइन, हाम्रो पापलाई क्षमा गरेर हामीमा उहाँको स्वभाव पुनर्स्थापना गर्नको निम्ति। कलस्सीको 1:26 र 27मा, यस रहस्यको महिमामय सम्पत्ति अन्य जातिहरूमा कति महान छ, त्यो कुरा आफ्ना सन्तहरूलाई प्रकट गर्न परमेश्वरले चुन्नुभयो। यो रहस्य ख्रीष्ट तिमीहरूमा हुनु हो भनेको पूर्ण रूपमा ख्रीष्ट हामीमा बनिनु हो भनेको पूर्ण रूपमा ईश्वरीय चरित्र हामीमा स्थापना हुनु हो। अब हामी स्वार्थी छौँ, स्वार्थको ठाउँमा परमेश्वरको निस्वार्थ सिद्धान्तको चाहिँ के हुनु हो त? पुनः स्थापना गर्नु हो। उहाँ चाहिँ येशू ख्रीष्ट चाहिँ केवल पाप क्षमा गर्न मात्रै आउनुभएको होइन रहेछ, तर उहाँ चाहिँ हामीमा ईश्वरीय चरित्र कोर्न पनि आउनुभएको रहेछ भन्ने कुरा चाहिँ त्यो जब पुरा पूर्ण हुन्छ तब सुसमाचारले चाहिँ पूर्णता पाउँछ भन्ने कुरा पनि हामीले यहाँ बुझ्न सक्छौँ।
आमेन। ख्रीष्ट तिमीहरूमा महिमाको आशा भनेपछि येशूलाई विश्वास गर्नु मात्रै पर्याप्त सुसमाचारको उद्देश्य वा गोल भन्नु ख्रीष्ट तपाईँ र मेरो हृदयमा बास हुनु।
छैन।
येशूलाई विश्वास गर्नु मात्र नभई येशू स्वयं हामीभित्र बास हुनु वा मानिसले हामीलाई हेर्दा हामीभित्र वा हामीमा ख्रीष्ट देखिनु, हैन? पावलले भन्नुभएको छ नि, तिमीहरूभित्र ख्रीष्ट नबनिनेसम्म।
मैले यही पद निकालिरहेको थिएँ, म त्यही पढ्न चाहन्छु। गलाती 4:19, मेरा साना बालक हो, ख्रीष्ट तिमीहरूमा नबनिनु भएसम्म म फेरि प्रसव पीडामा छु।
भनेपछि प्रेरित पावल कति आफ्ना चर्चको विश्वासीहरूसँग प्रति उहाँ चाहिँ कति वास्ता गर्ने हुनुहुन्छ भन्ने यहाँबाट हामी देख्न सक्छौँ कि उहाँले मात्र उद्धार पाएर भएन, अथवा ती विश्वासीहरूले येशूलाई विश्वास गरेर मात्र भएन,
केवल चर्च मात्रै आएर पनि खुसी हुनुहुन्न,
तिनीहरू चाहिँ भित्र येशू बनिनु पर्यो, तिनीहरू चाहिँ पक्का विश्वासी हुनु पर्यो, तिनीहरू चाहिँ अटल र अचल भएर निरन्तर ख्रीष्टमा अगाडि बढ्नु पर्यो, आज्ञाकारी जीवन जिउनु पर्यो भन्ने कुराहरू हामी यहाँ देख्न सक्छौँ, होइन? त्यही नै कुरा हो, ख्रीष्ट हामीमा हुनु महिमाको आशा। अर्थात् ख्रीष्ट येशू चाहिँ हाम्रो हृदयभित्र आएर बास भएपछि उहाँको धार्मिक कामहरू हाम्रो जीवनबाट प्रकट हुनेछ। त्यो चाहिँ मुक्ति पाएको कुरा हामीले हाम्रो कामहरूबाट प्रकट भएको हामी देख्न सक्छौँ। यही कुरा हेर्न चाहिँ युग युगदेखि चाहिँ परमेश्वरका जनहरू र स्वर्गदूतहरू पनि समेत यो कुरा हेर्न चाहिरहनु भएको थियो, जुन कुरा चाहिँ हामीले पहिलो पत्रुस 1 अध्यायको 10 देखि 12 पदमा भनिएको छ। म विशेष गरी 12 पदलाई मात्र पढ्न चाहन्छु, बाँकी पद चाहिँ दर्शकहरू तपाईँ आफैले पढ्नुहोला। 12 पदमा यसरी भनेको छ, तिनीहरूलाई यो प्रकट गरिएको थियो कि तिनीहरूले आफ्नो होइन तर तिमीहरूका सेवा गरिरहेका थिए। यी कुरा स्वर्गबाट पठाइनुभएका पवित्र आत्माबाट तिमीहरूलाई प्रचार भएको सुसमाचार सुनाउनेहरूद्वारा अहिले तिमीहरूलाई घोषणा भएको छ। स्वर्गदूतहरू पनि यी कुरा हेर्न अति उत्सुक छन्।
आमेन।
सारा स्वर्ग हाम्रो मुक्तिको निम्ति इच्छुक छ, काम गरिरहनु भएको छ, हैन? त हामीमा ख्रीष्ट बनियोस्, हामीले उद्धार पाओस्, हामी परमेश्वर पितासँग मिलापमा आओस् भनेर चाहिँ सारा स्वर्गदूतहरू चाहिँ इच्छुक हुनुहुन्छ।
कस्तो अचम्म पनि लाग्ने, जस्तै कस्तो विद्रोही मानिसहरू, कस्तो हैन पापी मानिसहरू चाहिँ येशूलाई विश्वास गरिसकेपछि परिवर्तन हुने क्या, कति अचम्मको शक्ति क्या। त्यो हेऱ्यो भने पनि त्यो अनुग्रहलाई हामीले बुझ्यौँ भने, हैन, उहाँको अनुग्रहद्वारा समाजले अपहेलित मान्छे, एउटा सानो जाँड खाने मान्छे त सुसमाचार विश्वास गरेपछि जाँड छोड्ने बित्तिकै समाजमा उसको चाहिँ तारिफ हुन थाल्छ। अब त्यसरी नै एउटा स्वार्थी मान्छे क्या, अब परमेश्वरलाई विश्वास गरेपछि त्यो ईश्वरीय स्वभाव उसमा आउनु भनेको त सानो कुरा होइन नि त। यो हेऱ्यो भने त यो चाहिँ सबै यस्तो मान्छे पनि स्वर्ग आउँछ त, कोही मान्छे हामीले यस्तो मान्छे पनि राम्रो बन्न सक्ला र भनेर हामी डाउट गर्छौँ नि त। भने त यो डाउट त स्वर्गदूतमा पनि थियो होला नि त। यस्तो पापमा डुबेको यस्तो स्वार्थी मान्छेहरू स्वर्ग आउने कुरा गर्छ भन्दाखेरि चाहिँ, तर सुसमाचारमा चाहिँ त्यो शक्ति छ भन्ने कुरा चाहिँ हामीले पावलले एकदमै निष्फिक्री साथ भन्नुभएको छ भन्ने कुरा।
आमेन। तपाईँले शक्तिको कुरा गर्नुभयो त त्यो सुसमाचारको शक्ति चाहिँ हामी हेरौँ नि त। ल, बिहिबारको पाठमा हामी म भाइसँग आउनु शक्तिको कुरा आउँदाखेरि सुसमाचारको शक्ति।
बिहिबारको पाठमा चाहिँ पावर अफ गस्पेल, जुन सुसमाचारको शक्तिको विषयमा हामी पाउँछौँ। अब सुसमाचारमा धेरै शक्ति छ। अहिले एल्डर सञ्जीव दाईले भन्नुभएको जस्तै होइन, कस्तो मान्छेहरू कस्तो भएको अवस्थाहरू हामी पाउँछौँ। अब पावलकै उदाहरण, सावल हुँदाखेरि पावलको कस्तो थियो चरित्र होइन, म जस्तो को छ र, म जस्तो पढेको, म त हिब्रू होइन, बेन्जामिनको कुलमा जन्मेको मान्छे, म त आठौँ दिनमा खतना भएको मान्छे, त्यस्तो किसिमको मण्डलीलाई सताउने, क्रिस्चियनहरूलाई घिसार्ने होइन, सावललाई अब त्यो स्टेफनसलाई
पावलकै उदाहरण, मण्डलीलाई सताउने,
ढुङ्गाले
ढुङ्गाले हान्दाखेरिमा पनि हामी कुरा पाउँछौँ होइन, सावलको कुरा पाउँछौँ। अनि अन्य मानिसको जीवन पनि हामी हेर्छौँ भने मोसा जी स्वर्ग गएको भन्ने कुरा हामी नयाँ करारमा पाउँछौँ, तर मोसाको पहिलाको जीवन हेर्छौँ भने कति रिसा मान्छे थियो होइन, तर नम्र मानिसको रूपमा होइन पछि हामी पाउँछौँ। तर मोसा चाहिँ रिसाएर झगडा गरेर बालुवामा मारेर बालुवामा गाडेर भागेको कुराहरू हामी पाउँछौँ होइन।
त्यसलाई चाहिँ हामी हेर्दैनौँ।
एलिया, अब एलिया जिउँदै स्वर्ग होइन जानुभयो, डराएर कहाँ सारपत होइन उता भागेको घटनाहरू हामी पाउँछौँ। जब परमेश्वरलाई पाइसकेपछि उहाँहरूको जीवनमा आएको परिवर्तन, सुसमाचारको शक्ति, मोसा जस्तो रिसा झगडा गरेर मान्छे मारेर हत्यारा मान्छेलाई परमेश्वरले कस्तो नम्र व्यक्ति बनाउनु होइन। तर सुसमाचारमा चाहिँ धेरै शक्ति छ। पावलकै जीवन पनि पहिला आफूले सताउने मान्छे अहिले चाहिँ आफै सुसमाचारको लागि सताउनु पर्दै हुनुहुन्छ। यो मेरो लागि गर्वको कुरो भन्दै हुनुहुन्छ होइन, खुसीको कुरा हो। त्यस कारण यो सुसमाचारमा चाहिँ शक्ति छ, प्रभु येशू ख्रीष्टको नाउँमा चाहिँ शक्ति छ भन्ने कुरा हामी विशेष गरी परिपक्वतातिर चाहिँ यो सुसमाचारले हामीलाई डोर्याउँछ।
म एउटा पद पढ्न चाहन्छु, रोमी 1:16, जहाँ यसो लेखेको छ, किनकि सुसमाचारसँग म शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो, पहिले यहूदीहरूको निम्ति र अन्य जातिहरूको निम्ति पनि। भनेपछि सुसमाचार चाहिँ के त, केफास ब्रदरले पनि भनिसक्नुभयो, सुसमाचार भनेको चाहिँ शक्ति छ, अथवा त्यसमा चाहिँ मान्छेलाई परिवर्तन गर्ने शक्ति छ।
त्यो परिपक्व बनाउने शक्ति चाहिँ फेरि कहाँ छ भनेर प्रेरित पावलले चाहिँ होइन कलवरी क्रुस ख्रीष्टमा छ, सुसमाचारको केन्द्र ख्रीष्टमा होइन।
क्रुसलाई हो,
जुन कुरा चाहिँ उहाँले पहिलो कोरिन्थी 1:23 भन्नुहुन्छ कि तर हामी चाहिँ के गर्छौँ त, क्रुसमा टाँगिनुभएका ख्रीष्टलाई सुसमाचार भनेको त्यही त हो नि, येशू तपाईँ र मेरो निम्ति मर्नुभयो, उहाँलाई हामी विश्वास गर्छौँ भने हामी पनि हामीले उद्धार पाउनेछौँ, हामी परिवर्तन हुन सक्छौँ, सम्भव छ।
प्रचार गर्छौँ।
हो, फिलिपी 4:13 भन्छ नि, मलाई शक्ति दिनुहुने ख्रीष्टद्वारा म सब थोक गर्न सक्छु। त सुसमाचारको शक्ति चाहिँ अब ले चाहिँ हामीलाई परिवर्तन गर्छ। त प्रेरित पावलको यो लेखाइको फोकस केन्द्रबिन्दु नै हामी देख्न सक्छौँ कि येशू ख्रीष्टको क्रुसले हामीलाई पूर्ण रूपले परिपक्व वा परिवर्तन गराउन सक्छ। जस्तो अघि केफास भाइले धेरै उदाहरण दिनुभयो, मोसाको उदाहरण, हामीले पावलको उदाहरण लियौँ, उनीहरू कसरी परिवर्तन भएर सिद्ध तरिकाले हिँड्न सके, त्यो केले त भन्दा परमेश्वरको प्रेम, त्यो प्रेममा चाहिँ ख्रीष्ट येशू आफै मर्न आउनुभएको बलिदानलाई तिनीहरूले देखे नि त।
क्रुसले,
त्यसपछि उनीहरू चाहिँ को जीवनमा आमूल परिवर्तन भएको हामीले देख्न सक्यौँ। अनि त्यो कुरामा चाहिँ सञ्जीवले भन्दै थियो कि एकजना मान्छे होइन, प्रत्येक मान्छे चाहिँ परिपक्व हुनुपर्ने कुरा, जुन हामीले एफिसी 5 अध्यायको 26-27 हामी देख्न सक्छौँ नि। हामी हेरौँ न त्यो एफिसी 5 अध्यायको, एफिसी 5 अध्यायको
पढ्नु
एफिसी 5 अध्यायको
हजुर 26 र 27,
26 र 27 पदमा यसरी भन्दछ। एफिसी 5 को 26 र 27, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चौरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफैका प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्कोट होस्।
आमेन। एकजना होइन रहेछ, अघि प्रत्येक भनेको थियो, यहाँ सम्पूर्ण मण्डली है, सम्पूर्ण शरीर के हुनुपर्ने रे के भन्छ भाइ?
निष्कलङ्क,
निष्कलङ्क तेजस्वी मण्डली हो।
तेजस्वी
पवित्र, निष्खोट है। त्यसको लागि चाहिँ सुसमाचारमा शक्ति छ, येशूमा शक्ति छ, क्रुसमा शक्ति छ।
क्रुसमा शक्ति छ, त्यही भएर म एउटा पद पढ्न चाहन्छु। त्यही भएर 1 कोरिन्थी 2:2 पावलले यसरी भन्नुभयो, किनकि तिमीहरूसँग हुँदा येशू ख्रीष्ट र उहाँलाई क्रुसमा टाँगेका कुरा बाहेक अरू केही नजानिने मैले निश्चय गरेको थिएँ।
आमेन।
उहाँलाई कम्ती कुरा आउँथ्यो र, तर उहाँले सबैभन्दा बढी जान्ने उत्कृष्ट इच्छा नै क्रुसलाई राख्नुभयो। त्यही भएर क्रुस चाहिँ सारा ब्रह्माण्डको निम्ति एउटा के हो त, एउटा शिक्षा हो। सबैले हेरिरहेको छ क्रुसले चाहिँ के गर्न सक्छ र किन उहाँ क्रुसमा टाँगिनु भयो भन्ने जुन रहस्य होइन क्रुसमा प्रकट भयो, त्यही भएर पावलले चाहिँ त्यसलाई बुझ्नु भएको थियो क्या। त्यही भएर हामी सबैले क्रुसलाई चाहिँ अध्ययन गरिराख्नुपर्छ। प्रत्येक दिन क्रुसलाई हामीले हेर्नुपर्छ। प्रत्येक दिन हाम्रो विषय, चर्चाको विषय, हाम्रो सोचाइको विषय होइन, हाम्रो प्रचारको विषय क्रुस नै हुनुपर्छ। यो बाहेक हामीले बरु अरू नजाने पनि हुन्छ, तर यो चाहिँ हामीले जान्नै पर्छ भन्ने विचार पनि यहाँ पावलले राखेको।
एकजना व्यक्तिले भन्नुभएको छ, मैले ठ्याक्कै नाम बिर्सेँ, उहाँले चाहिँ के भन्नुभएको छ भने हाम्रो प्रचार, हाम्रो सुसमाचारको केन्द्रबिन्दु चाहिँ येशू ख्रीष्ट र उहाँको क्रुस हुनुपर्छ।
आमेन।
कुनै पनि वचनमा यदि येशू र क्रुस छैन भने त्यो वचन चाहिँ अपुरो छ भनेर चाहिँ भन्नुभएको छ होइन।
अपुरो भयो,
त्यो भएको कारणले गर्दाखेरिमा हाम्रो वचनमा, हाम्रो सुसमाचारमा, हाम्रो शिक्षामा चाहिँ मुख्य केन्द्रबिन्दु भनेको चाहिँ येशू ख्रीष्ट र उहाँको क्रुस हुन आवश्यक छ।
आमेन।
आमेन। हामी त्यो दोषरहित, निष्कलङ्क, पवित्र हुन परमेश्वरले बोलाउनु भएको छ। सुसमाचारको उद्देश्य नै त्यही छ। त्यो शक्ति चाहिँ ख्रीष्टमा छ वा त्यो क्रुसमा हामी देख्न सक्छौँ। र यति हुँदा हुँदै पनि प्रेरित पावलले त्यही पदमा म जान चाहन्छु कि 28 पद, कलस्सी 1:28, यहाँ एउटा कुरा छ कि ध्यान दिनुपर्ने, प्रत्येक मानिसलाई चेतावनी दिँदै। किन चेतावनी दिनुहुन्छ उहाँले? चेतावनी दिँदै र प्रत्येक मानिसलाई सारा बुद्धिमा सिकाउँदै हामी उहाँलाई घोषणा गर्दछौँ। कसलाई? येशूलाई घोषणा गर्दछौँ कि यस हेतुले कि प्रत्येक मानिसलाई ख्रीष्टमा परिपक्व बनाई प्रस्तुत गर्न सकौँ। अब किन चाहिँ चेतावनी दिने त मानिसहरूलाई है? किन हामी होसियारी हुनुपर्ने त होइन? ख्रीष्टलाई विश्वास गरे, सुसमाचारलाई विश्वास गरे भइगयो नि, किन होसियारी हुनुपर्ने, किन चेतावनी दिँदै? अनि हामी यसमा मानिसहरूले चाहिँ सिद्धता, परिपक्व होइन त अथवा परमेश्वरको धार्मिकता अथवा परमेश्वरको व्यवस्था पालनको कुराहरूमा मानिसहरूले चाहिँ व्यवस्था गरेको छ नि त है। मानिसहरूले व्यवस्था गरेको छ। येशूलाई विश्वास गऱ्यौँ हामीले, अब व्यवस्था पालन गर्नु पर्दैन हो। हामी चाहिँ अब ख्रीष्टमा निरन्तर बढिरहनु पर्ने कुरालाई धेरै मानिसहरूले चाहिँ होइन वास्ता गर्दैन। तर येशूले चाहिँ, प्रेरित पावलले चाहिँ के भन्नुभयो त, म चेतावनी दिँदै सबैलाई चाहिँ येशू घोषणा गर्छु ताकि सबै मानिस चाहिँ परिपक्व होस्, होइन, सिद्ध होस् भनेर यहाँ भनेको छ होइन।
अब व्यवस्था अनुसारको अवस्था बनाउनु पर्ने, अवस्था अनुसारको व्यवस्था बनाइरहेको होइन, बनाउनु पर्ने चाहिँ व्यवस्था अनुसारको अवस्था हामीले गर्नुपर्ने हो, तर मानिसले चाहिँ अवस्था अनुसार व्यवस्था बनाइरहेको है।
यहाँ चेतावनीको कुरा गर्दा मलाई एउटा पद पनि याद आयो। अब मलाई लाग्छ हितोपदेश 14:12 भनेको छ, कुनै बाटो मानिसको नजरमा के देखिएला, तर अन्त्यमा त्यसले मृत्युमा अथवा विनाशमा पुर्याउँछ।
ठिक देखिएला,
त्यसकारण प्रेरित पावलले चेतावनी दिँदै भन्नुभयो कि हेर है, तिमीहरूले ख्रीष्टलाई विश्वास गर्नु भनेको रमाउने, आशिष आउँछ भनेर कुद्ने होइन, तर येशूमा दुःख पनि भोग्ने, येशूमा आज्ञाकारी हुने, येशूमा सिद्ध हुने होइन, येशूमा चाहिँ निष्खोट, कसैले पनि औँला उठाउन नसक्ने, दाग छैन होइन, पवित्र। एफिसी 5:27 त्यही त भन्छ नि होइन, 26:27 त परमेश्वरले के चाहिरहनु भएको छ त? आफ्नो मण्डली चाहिँ एकदमै पवित्र होइन, निष्खोट भएको चाहनु भएको छ,
दाग रहित होइन, खोट रहित
हो, त्यही चाहनु भएको छ। त सुसमाचारको उद्देश्य, गोल आज हामीले हेऱ्यौँ कि त्यो सुसमाचार चाहिँ गुप्त थियो, मुक्तिको योजना त परमेश्वरले आफ्ना जनहरू मार्फत संसारमा ल्याउनु भयो, प्रकट गर्नुभयो। आज तपाईँ हामीले सुन्यौँ, विश्वास गऱ्यौँ, ग्रहण गऱ्यौँ, हामीले प्रचार गरिरहेका छौँ र यो चाहिँ निरन्तर पनि बढ्नुपर्ने रहेछ होइन। हाम्रो विश्वास चाहिँ अटल हुनुपर्ने रहेछ, ढलपल नहुने, आपद विपद दुःख कष्ट जे आए पनि होइन। र हामी निष्खोट, पवित्र र निष्कलङ्क पनि हुनुपर्ने रहेछ। एकजना होइन फेरि, पावल मात्र होइन फेरि होइन, एलिया मात्र होइन फेरि, प्रत्येक अर्थात् उहाँको मण्डली, उहाँको दुलही चाहिँ अत्यन्तै पवित्र, अत्यन्तै निष्खोट भएको उहाँ हेर्न चाहनु भएको छ। साँच्चै दर्शकवृन्द, म दर्शकवृन्दमा जानुभन्दा अगाडि तपाईँको अझै कुनै थट छ?
अब यो कुरा परिपक्वता भन्ने कुरा सिकाउनु, धेरै मानिस अरूलाई सिकाउन चाहन्छन्, तर आफू परिवर्तन हुन चाहँदैनन् भन्ने एउटा भनाइ छ, होइन? यो परिपक्वता भन्ने कुरा चाहिँ हामीले दिन प्रतिदिन हामी सुसमाचारमा रहेर या अहिले हामीले छलफल गरे जस्तै हामी त्यसरी चाहिँ परमेश्वरमा परिपक्व हुँदै दिन प्रतिदिन हामी चाहिँ परमेश्वरमा अगाडि बढ्दै र अरूलाई पनि परिपक्वताको बाटोमा डोर्याउँदै अगाडि बढ्नु आवश्यक छ।
आमेन। त्यही त हामीले प्रश्न सोधेको छ नि त, येशू ख्रीष्टमा परिपक्व हुनु भनेको के हो, होइन? हामीले कसरी बुझ्ने त, होइन? मान्छेले परिपक्व सिद्ध भन्ने बित्तिकै मान्छे फेरि तर्सिन्छ। तर पावलले त भन्नुभएको छ परिपक्व इसाई, त्यो पनि एकजना होइन, सबै पुरा मण्डली नै निष्खोट हुनुपर्ने, होइन? त हामी साँच्चै दर्शकवृन्द, हामीले सुसमाचारलाई विश्वास गऱ्यौँ, त्यसको शक्तिलाई हामीले चाखेका छौँ र त्यसको उद्देश्य गोल भनेको नै अघि हामीले नाम लिएका जुन बाइबलका पात्रहरू जस्तै तिनीहरू विगत समयमा तिनीहरू चाहिँ नराम्रा थिए, तर ख्रीष्टलाई विश्वास गरेपछि तिनीहरू चाहिँ परिवर्तन भए, पूर्ण रूपले परिवर्तन भए, होइन? त्यसरी नै हामी पनि पूर्ण रूपले परिवर्तन भएर निष्खोट हुने, होइन, पवित्र हुने, निष्कलङ्क हुने चाहिँ सुसमाचारको लक्ष्य हो, योजना हो। त हामी कसरी परिपक्व हुन्छौँ त? एउटा गल्ती गरिरहने, पाप गरिरहने मानिस भने हामीले पाएको ज्योति अनुसार हामी जिउनु पर्यो। धेरै कुराहरू प्रभुले माग्नुहुन्न हामीलाई। प्रभुले हामीलाई जे जे कुरा देखाउनु भएको छ सुसमाचारद्वारा, होइन, त्यो कुरामा त हामी उभिनु पर्यो नि। जे हामीले विश्वास गरेका छौँ त्यसलाई त पक्रिराख्नु पर्यो नि, होइन? त परमेश्वरले चाहिँ हामीबाट त्यही चाहनु भएको छ। हामीले सुसमाचारबाट मिलेको आशामा हामी निरन्तर अडिग भएर बस्ने र निरन्तर ख्रीष्टमा बढ्दै रहने र हामी चाहिँ निरन्तर निष्खोट, होइन? यो संसार चाहिँ एकदम टेढामेढा छ, पापमा फसिरहेको छ, अन्धकारमा छ, तर हामी चाहिँ सोझो शुद्ध भएर मानिसले दोष लाउन नसक्ने गरी हामी चाहिँ परिपक्व हुन सक्छौँ। त्यो चाहिँ तपाईँले जति धेरै तपाईँले प्रभुको वचन पढ्नुहुन्छ र विश्वास गर्नुहुन्छ र त्यसमा जिउनुहुन्छ, तब तपाईँ त्यो कुरामा चाहिँ तपाईँ परिपक्व हुन्छ। जस्तो कि हामी कुनै क्लासमा पढ्छौँ भने त्यो क्लासमा हामीले पढेको कुराहरू मार्फत हामीलाई प्रश्न सोधिन्छ र त्यसमा जाँच दिँदा हामी पास हुन्छौँ, फर्स्ट हुन्छौँ, होइन? त्यो कुरामा त हामी एक किसिमले सिद्ध परिपक्व भयो नि त। अर्को क्लासको त हामीलाई के थाहा? त्यस्तै प्रभुले हामीलाई सुसमाचारद्वारा जे जति कुराहरू प्रकट गर्नुभएको छ त्यसैमा हामी सबै पुरा मण्डली चाहिँ एकदमै तेजस्वी भनेको त एकदमै उज्यालो, पवित्र, कसैले दाग लाउन नसक्ने त्यस्तो होस् भन्ने परमेश्वरको चाहना छ। त्यो भनेको नै कलस्सी 1:27 भने जस्तै ख्रीष्ट तिमीहरूमा महिमाको आशा। सुसमाचारको अन्तिम लक्ष्य भन्ने नै तपाईँको हृदयभित्र, मेरो हृदयभित्र येशू बनिनु पर्यो, तब हामी चाहिँ महिमित हुनेछौँ। त्यो महिमाको आशाले हामीले प्रेरित पावलले जस्तै या अरू प्रेरितहरूले जस्तै दुःख भोग्न, हामी प्रभुको निम्ति दुःख भोग्न हामी रमाउँछौँ र तपाईँहरू सबैमा प्रभुले त्यो काम गर्नुभएको होस् भन्ने हाम्रो यो सबै छलफलको निष्कर्ष हो। तपाईँहरू सबैले प्रभुबाट आशिष पाउनुभएको होस्। यदि तपाईँहरूलाई कुनै प्रश्न छ, यदि कुनै जिज्ञासाहरू छ भने हामीलाई कमेन्टमा लेख्न सक्नुहुन्छ। र आउने पाठ चाहिँ हाम्रो 10 पाठ रहेको छ। यदि तपाईँहरू हामी सँगसँगै पढ्न चाहनुहुन्छ, अध्ययन गर्न चाहनुहुन्छ भने अग्रिम म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो पाठ पहिले पढेर आउनुहोस् है। येशू ख्रीष्टमा पूर्ण हुनु भन्ने हाम्रो पाठको शीर्षक छ 10औं पाठमा, र तपाईँहरू पहिले पढेर आउनुहुन्छ भने हामी सँगसँगै अध्ययन गर्न सजिलो हुनेछौँ। र तपाईँहरूलाई यो अनुरोध गर्दै हामी सम्पूर्ण प्यानलिस्टको तर्फबाट म तपाईँहरू सबैलाई आजको हाम्रो यो अध्ययन चाहिँ यति नै रहेको जानकारी दिँदै बिदा माग्न चाहन्छु। सबैलाई जय मसीह।